तपाईँ निरन्तर रूपमा सामाजिक गतिविधि तथा नेपाली संस्कृति झल्काउने भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।
यति बेला बिहानको 4 बजेको छ र हामी भीमगिठे बजार जहाँ पहिरो खसेको छ त्यहाँभन्दा झन्डै 3 किलोमिटर अगाडि छ र हामी भीमगिठे बजार आएका छौँ र सबैभन्दा जोखिमपूर्ण बजार पनि भीमगिठे बजार हो भनेर यहाँ देख्न सकिन्छ। यहाँ सबैजना बाहिर निस्केर बस्नु भएको छ, सबैको घरहरू बन्द छ, सबैलाई एउटा त्रासको माहौल देख्न सकिन्छ यहाँ।
मेरो नाम विशाल ढुङ्गाना।
हजुर, लाइटले अलिक डिस्टर्ब पऱ्यो है।
लाइट मेरो हेटौँडा खास।
घर कहाँ तपाईँको? हेटौँडा?
हजुर, यो बस्ने यही मध्य पहाडीमा यही प्याकेज हाम्रो हो कि खास।
अनि यहीँ बस्नुहुन्छ? ए यही, ओके, यही सडकमा काम गर्नुहुन्छ।
हजुर हजुर, यही सर।
अनि कसरी त कति बेला थाहा पाउनुभयो तपाईँले?
यो सर मैले चाहिँ लगभग तपाईँको 12 बजे थाहा पाएको थिएँ यो थुनिएको चाहिँ।
हजुर।
तर यो थुनिनुभन्दा अगाडिको चाहिँ जुन उस छ नि त, यो के अरे क्र्याक हुनु, यो जमिनहरू फाट्नु ओर्नु, त्यो चाहिँ लगभग तपाईँको बिहानै पहिरो गएको थियो।
ए
बिहान 10:30 11 बजीतिर सुक्खा पहिरो गएको थियो। सुक्खा पहिरो गएपछि तपाईँको त्यहाँ माटो मात्र आएको थियो सुरुमा, अनि तपाईँको पछि चाहिँ अब त्यो माटो फाल्यो, बाटो खुलाइयो। त्यसपछि 3:30 बजीतिर तपाईँको फेरि पहिरो आयो क्या। त्यसमा
तपाईँले त यही फिल्डमा काम गर्नुभएको छ, पहिलो त्यहाँ कस्तो थियो अवस्था पहिलेको?
पहिलेको अवस्था तपाईँको पहिला तपाईँको 11:30 12 बजीतिर सुक्खा पहिरो आयो, माटो मात्रै होइन।
हजुर।
अनि त्यो माटो फाल्यो, बाटो खुलाइयो। अनि त्यसपछि तपाईँको 3:30 4 बजीतिर फेरि अब तपाईँको के अरे जमिनहरू फाट्ने अनि तपाईँको पहिरो आउने क्रम बढ्दै गयो कि सर। अनि त्यसपछि तपाईँको 4:30 5 बजीदेखि चाहिँ यातायातै ठप्प भयो।
भीमगिठेमा राख्नुपर्छ हेलिकप्टर।
वाहन चढ्दैन भने अब त सकिन्छ।
3 किलोमिटरमा छौँ हामी। अब त ल भीमगिठेमा ल्यान्ड गर्नुपर्छ है, भीमगिठे। उता
हामी यति बेला भीमगिठे बजारबाट यो पहिरोको जुन लोकेसन छ, पहिरो गएको ठाउँ छ, हामी त्यहाँ जाँदैछौँ।
ऊ पनि
यति बेला हामी बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी अथवा प्रमुख जिल्ला अधिकारी र आर्मी क्याप्टेनहरू सँगै हामी घटनास्थलतर्फ जाँदैछौँ र अझसम्म त्यो अवस्था कस्तो छ घटनास्थलको भन्ने कसैलाई पनि थाहा छैन। सबै जे अहिलेसम्म जे समाचारहरू आएका छन् तिनीहरू अनुमानका आधारमा मात्रै आएका छन् र वास्तविक रिपोर्ट चाहिँ हामीले अहिले देखाउनेछौँ।
पुग्यो। ल होइन, अहिले नगरौँ, अहिले खबर नगर। डिएमलाई भनिदेऊ हुन्छ, बाहिरलाई मात्रै नभन्नु। हेलिकप्टर टोली पनि आउँछ, अर्जुन टोली। म प्रमुख सेनानी भुवन राज देवकोटा, अर्जुन बाणगण गणपति।
हजुर, अब चाहिँ हामी जाँदैछौँ। यसलाई चाहिँ रेस्क्यु चाहिँ कसरी गर्ने प्लानमा हुनुहुन्छ तपाईँहरू?
अब रेस्क्यु भनेर अब त्यहाँको स्थलगत अवलोकनपछि मात्रै यो सबै कुरा बोल्न सकिन्छ, अहिले केही बोल्न सक्ने अवस्था छैन।
हजुर
रेस्क्यु नै गर्नुपर्ने त अब त्यहाँ मान्छेहरूलाई पहिलो प्राथमिकतामा राखिन्छ, यदि मान्छेहरू हटाउनु पर्ने छ भने।
हजुर।
अब त्यो एफएमहरूले फुकेर त्यो तिनीहरू हटिसकेको अवस्था हुनुपर्छ अहिलेसम्म।
अनि जुन यति ठुलो पहिरो गएको छ, झन्डै 6-7 घन्टादेखि यत्रो नदी थुनिया छ भनेपछि यसको आकार झन्डै ठुलो छ होइन?
यसलाई त्यहाँ गएपछि मात्रै अरू थप विस्तार हेरेर भन्न सकिन्छ, अहिले के भन्ने अवस्था छैन।
हस् हस् सर, धन्यवाद।
है ओ काजी खिच्नु होइन।
दर्शकबिन, हामी देख्न सक्छौँ यो बर्खाको ठुलै भेल आउने नदी हो, तर अहिले थोरै मात्रामा पनि पानी देख्न सकिन्न। खोलामा एकदमै सुक्खा अवस्थामा छ। हामीले यहाँबाट देख्न सक्छौँ पानीको नामो निशान छैन। खोला एकदमै सुकेको छ र यो पहिरोको आकार यो कति ठुलो छ भन्ने कुरा 6 घन्टादेखि यो नदी थुनिएको हामीले आकलन गर्न सक्छौँ। र यो अहिले हामी खोलाको नदी किनारबाटै बाटोबाटै हिँडिरहेछौँ र यो एकदमै सबैको लागि एउटा रिस्कको कुरा पनि हो।
पानी पनि फुल्यो। पानी पनि फुल्यो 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 फुल्यो।
ओहो, डर पो हुने हो कि। हामी भर्खरै झन्डै 5:27 जाँदाखेरि नदीमा अलिकति बहाव देखिएको छ र अगाडि पहिरोको अवस्था कस्तो छ भन्ने कुरा हामीलाई पनि थाहा छैन। हामी नदीबाट एकदमै नजिकै छौँ र यो एउटा
हेलो हेलो, पानी फुलो, पानी आहा, पानी आहा। यहाँ खोला बिस्तारै खोलिरहेको के अरे, हेर्दै
हामी यति बेला ओ my God पहिरो भएनेर आएको छौँ ठ्याक्कै, तर रिस्क नरहेछ सर। हेर्नु त, जहाँ पहिरो हो त्यहाँ आएका छौँ र पहिरो झन्डै 250-300 माथिबाट यति ठुलो ढुङ्गाहरू आएको छ।
उतापट्टि बाल्न सक्नुहुन्छ अलिअलि।
हामी यहाँ देख्न सक्छौँ यो बाटोभन्दा धेरै माथिसम्म माथिबाट ओभरफ्लो भएको छ र ढुङ्गाहरू प्रशस्त मात्रामा चट्टान भएको कारणले भर्खरै ब्लास्ट भएर ठुलै दुर्घटना हुने सम्भावना चाहिँ कम देखिन्छ। र यो पहिलो फुटेज हो, हामीले तपाईँहरूको लागि प्रसारण गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ घरभन्दा ठुलो ढुङ्गाहरू बाटोमै छ र यो एकदम भयङ्कर आकार छ। हामीले अनुमान गरे भन्दा धेरै ठुलो पहिरो हामी यहाँ देख्न सक्छौँ र बाटोको लेभलभन्दा माथिसम्म खोलामा ढुङ्गाहरू जमेको छ र खुलेको कारण खोला ओभरफ्लो भएर बगिरहेको छ, यहाँ देख्न सक्छौँ। तर भर्खरै चाहिँ खोला पड्केर अथवा त्यस्तो क्षति हुने सम्भावना चाहिँ हामी कम देख्न सक्छौँ।
के हुनेवालै छैन।
हामी यो दृश्यमा देख्न सक्छौँ झन्डै 300-400 मिटरभन्दा माथिबाट अथवा 300-400 मिटर अग्लो पहिरो गएको छ र यति ठुला चट्टानहरू, घरभन्दा ठुला चट्टानहरू बाटोभरि यो मध्यपहाडी लोकमार्गको जुन बुर्तिबाङ जाने हाइवे हो त्यो हाइवे हुँदै खोलामा खसेर लगभग 5 घन्टासम्म यो बढीघाट खोलालाई थुनेर राखेको थियो र अहिले भर्खरै मात्र 5:30 बजेबाट नदीमा ओभरफ्लो पानी पहिरो माथिबाट ओभरफ्लो भएर पानी बग्न थालेको छ र भर्खरै त्यस्तो डराइहाल्नु पर्ने अवस्था चाहिँ यहाँ देखिँदैन।
होइन, भर हुँदैन क्या।
अहिले पहिरो माथिबाट नदी ओभरफ्लो भएर बगिरहेको छ र बहाव एकदमै बढेको छ। यद्यपि ठुल्ठुला चट्टानले छेके पनि नदीले माटोलाई काटेर चट्टानलाई पनि अलि तल तल झार्दै लगेको छ र यहाँभन्दा तल जो हाम्रो बजार बस्तीहरू छन् त्यहाँ सबैजनालाई सतर्क बनाएको छ र अझै पनि केही सतर्क हुनुपर्ने अवस्था यहाँ हामी देख्न सक्छौँ र अझ केही समयको लागि अझै पनि यो बहाव बढ्ने सम्भावना हामी देख्छौँ।
लास्टमा भिडियो ल्याउँछु मैले एउटा।
यताको पनि खस्किन्छ क्या अब?
खसिन्छ, पुरै छैन यो।